शवासनमा जानुभएको छ। दुवै हात कम्मरको सिधा राखौँ, कुमको सिधा गोडालाई तन्काउँ, हातलाई कम्मरको सिधा राखौँ, हल्का गोडा फट्याइदिउँ। आफ्नो शरीरलाई धरती माताको काखमा एकैछिन समर्पित गरौँ। धरती माताको स्पर्शलाई लिँदै लिँदै आनन्दमा बसौँ। जो जो मित्रहरू सुखासनमा हुनुहुन्छ, मेरुदण्ड सिधा, गर्दनलाई सिधा, कम्मरलाई सिधा, शिरलाई उच्च बनाउँ, स्थिर बसौँ, हलचल नगरौँ। दुवै हातलाई ध्यान मुद्रामा राखौँ। चोर औँला र बुढी औँलाको टुप्पालाई स्पर्श गरेर घुँडामाथि आनन्दका साथ सजिलो गरिराखौँ। शरीर हल्का भइरहेको छ महसुस गरौँ। मन हल्का भएको छ, ध्यानस्थ भएको छ सम्पूर्ण शरीर। आँखालाई कोमलताका साथ बन्द गरौँ। जाँदै गरेको श्वासमा याद, आउँदै गरेको श्वासमा याद। मेरो सम्पूर्ण शरीर स्वस्थ भएको छ, शान्त भएको छ, आनन्दित भएको छ। स्थिर राखौँ। जाँदै गरेको श्वासमा आनन्द लिउँ, आउँदै गरेको श्वासमा आनन्द लिउँ। श्वास बाहिर जान्छ, मेरो नाभि क्षेत्र खुम्चिएको महसुस गरौँ। श्वास भित्र आउँछ, मेरो नाभि क्षेत्र फैलिएको महसुस गरौँ। आज हामीले नवधा योग गरेका छौँ। जब हामी आँखा बन्द गरेर ध्यानको अभ्यास गरिरहेका छौँ, बाहिरी आवाजहरू हामीलाई अनेकौँ आवाज कानमा गुन्जिरहेको हुन्छ। मानिसहरू बोलिरहेको आवाज, थैला भैला आवाज, मोटर गाडी कुदेको आवाज, भाँडा बर्तन बजेको आवाज, कुकुरहरू भुकेको आवाज र चराचुरुङ्गीको सुमधुर आवाज कानमा गुन्जिरहेको हुन्छ। त्यो आवाजलाई सहस्र स्वीकार गर्दै गर्दै जाउँ। आज हामीले नवधा योग गरेका छौँ। सम्पूर्ण शरीरलाई स्वस्थ बनाएका छौँ। नसा नसा तन्किएको छ, सम्पूर्ण शरीर स्वस्थ भएको छ, आनन्दित भएको छ। जहाँ आनन्द हुन्छ त्यहाँ सुख हुन्छ, जहाँ सुख हुन्छ त्यहाँ खुसी हुन्छ। सबैभन्दा ठुलो आनन्द तेरो वर्तमान बसेको छ, आनन्द बसेको छ। मन शान्त छ, शरीर शान्त छ, मन कतै भागेको छैन, स्थिर छ, आनन्द ध्यानस्थ।
दुई तीन पटक लामो र गहिरो श्वास, लामो र गहिरो श्वास। हात बुढाका औँलालाई चलाउँ, सहज अवस्थामा आउँ। हात बुढाका औँलालाई चलाउँ, दुवै हात बुढाका औँला चलाउँ। बिस्तारै दाहिने कोल्टो फेरेर देब्रे हातको सहायताले उठौँ। उठेर एकैछिन आँखालाई बन्द राखौँ। आँखालाई बन्द, एकैछिन आँखा बन्द। सुखासनमा बसौँ, सजिलो गरी सुखासनमा। सुमधुर म्युजिकलाई एकैछिन श्रवण गरौँ।
पात्र रहेछ जीवन, पात्र रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त सदाबहार यौवन। मोहले छोपिएको, सत्यले पोसिएको, मोहले छोपिएको, सत्यले पोसिएको, मोहले छोपिएको, सत्यले पोसिएको, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने, पात्र रहेछ जीवन, पात्र रहेछ जीवन, शून्यमा पूर्ण व्याप्त सदाबहार यौवन।
दुई पटक लामो र गहिरो श्वास, पुरा पुरा श्वास भरौँ। श्वास बाहिर गइरहेको छ थाहा पाउँ। श्वास आफ्नो शरीरभित्र प्रवेश गरिरहेको छ थाहा पाउँ। लामो र गहिरो श्वास दुई तीन पटक। लामो र गहिरो श्वासको साथसाथै प्रणव ध्वनि ओमकारको उच्चारण गर्छौँ तीन पटक, अ, उ र म का साथ। अले हाम्रो नाभि क्षेत्र मुनिको भागलाई स्वस्थ बनाउँछ। त्यहाँ त्यो ध्वनिले त्यो नाभि क्षेत्र मुनिको भागलाई आनन्दित बनाएको हुन्छ। उले नाभिदेखि माथि कण्ठदेखि मुनिको भागलाई स्वस्थ बनाउँछ। मले कण्ठदेखि सहस्रान माथि सहस्रान चक्रसम्मको भागलाई स्वस्थ बनाएको हुन्छ। सुरु गरौँ। अ जोडौँ, हृदयको नजिकै राखौँ, प्रेम श्रद्धा र भक्तिले भरिएको शिरलाई थोरै झुकौँ। हरिगुरु मन्त्रको साथसाथै गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामोदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। झुकौँ, प्रेम भाव श्रद्धा भाव व्यक्त गरौँ, प्रणाम गरौँ। जन्म दिने कर्म दिने माता पितालाई सम्झ्यौँ, शिक्षा दीक्षा दिने गुरुजनलाई, आफूले मान्दै आएका इष्टदेवता कुलदेवता पितृहरू र सम्पूर्ण चराचर जगतका प्राणीलाई सम्झँदै सम्झँदै आफू बसेको धरातललाई धन्यवाद दिँदै दिँदै पवित्र शिरले झुकेर एकैछिन नमन गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै सहज अवस्थामा फेरि दुवै हात जोडौँ, हृदयको नजिकै राखौँ, सबैको मङ्गलमय कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको भलो होस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैजना खुसी रहौँ, सबैजना सुखी रहौँ, सबैजना आनन्दित रहौँ, सबैजना शान्त रहौँ। सबैजना हामीले जस्तो यो बिहानको समयमा योग ध्यान गर्ने गराउने अवसर प्राप्त गरौँ। यही मङ्गलभाव सबैको हृदयमा रहिरहोस्। दुवै हत्केला शिरमाथि लगाएर एक आपसमा घर्षण गरौँ, तातो बनाऊ। दुवै हत्केला घर्षण गरौँ। घर्षण गरेर उत्पन्न भएको तातो ऊर्जा, ध्यानबाट प्राप्त भएको ऊर्जालाई बन्द नयनमा स्पर्श गरौँ। यो बन्द नयनबाट यो ऊर्जा आफ्नो शरीरमा प्रवेश भइरहेको महसुस गरौँ। अब अनुहारमा पनि मालिस गरौँ र अनुहार सुन्दर बनाऊँ। यो ध्यानबाट प्राप्त भएको ऊर्जालाई अनुहारमा पनि मालिस गरौँ। बिस्तारै यो कर्मशिला हात, ऊर्जाशिला हातलाई हेर्दै मुस्कुराउँदै मुस्कुराउँदै आफ्नो हत्केलाभित्रै आँखा खोलौँ। हरि ओम। आजको नवादा योगको कक्षालाई हामीले यहीँ समापन गरेका छौँ। भोलि बिहान ठिक 5 बजे नयाँ जोस जाँगर, नयाँ ध्यान विधि र नयाँ उमङ्गका साथ, नयाँ कल्याण मिश्रका साथ भेट्ने बाचाका सहित आजलाई बिदा हुन चाहन्छौँ। हरि ओम। भोलि त।